तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कुनै भन्नुभयो नाम?
उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि।
हेर्नुहोस्, म कुनै पनि चाहिँ व्यक्ति अथवा कुनै पनि राजनीतिक पार्टीको उम्मेदवारलाई भन्नुभन्दा पनि जो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अगाडि बढाएको चाहिँ कुराहरू छ नि र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको सङ्कल्प र जुन एउटा रोडम्याप छ त्यसमा अगाडि बढ्छ हामी।
आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ, के भन्छ? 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 आमा बुवा दाजु, आमा बुवा दाजुभाइ, के भन्छ?
मिडिया गराउँदै उम्मेद्वारज्यूलाई हामी अगाडि बढाउँछौँ।
साथीहरू यहाँ अडिनु होला। आमा बुवा दाजुभाइ।
सुमनजी तपाईँ आउनुहोस् त, तपाईँ अगाडि यता पछि पछि तपाईँ खाना आयो जाऊँ।
हामी उज्जवल सापकोटा
उहाँ प्रस्ताव सुमन सर तपाईँ आउनुहोस्, सुमन सर आउनुहोस्, तपाईँ आउनुहोस्, हामी यति जान्छौँ, हामी यति जान्छौँ।
पत्रकार हो।
भएन।
पानी खानु पाइन्छ।
पत्रकारज्यूको यो झारो है, यसो यतापट्टि दिँदैछ यो हाम्रो मिडियाको। ठिक छ। तपाईँसँग भएको ऊ वाट्सएप भाइबर अर्कोलाई हालेर तुरन्त बनाएर ल्याउन मिल्छ बाहिरबाट। बाहिर स्टुडियो छ, वाट्सएपमा हालिदिने।
यहीँ खिचेर गर्नु नि, यहीँ खिचेर भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ।
चस्मा खोल्नुपर्छ, कसले खिच्छ पहिला चस्मा खोल्नु, फोटो निकाल्नु पऱ्यो। अरू गरौँ न।
होइन, को जाने त्यसको मोबाइल सेडाइजी तपाईँको।
विभिन्न किसिमको कुरा गर्ने। आज पनि मैले देखेँ काठमाडौँको चाहिँ यो नजिक रहेको यो जुन ठाउँ छ, यो ठाउँ पनि काठमाडौँ क्षेत्र नम्बर 3 कतिपय ठाउँ विकट अब भएको मैले देखेको छु। काठमाडौँको हालत त यो छ भनेदेखि अनि सधैँ चाहिँ विभिन्न राजनीतिक नारा लिएर चाहिँ सधैँ जनतालाई झुक्क्याउने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्न चाहन्छौँ हामी। हामी काम गरेर आएको मान्छे हो, काम गर्न चाहन्छौँ। हामीलाई प्रत्येक मिनटको तपाईँले देख्नु भएको छ, हामीले यसभन्दा अगाडि पनि प्रत्येक समयको चाहिँ हामी ख्याल गर्छौँ। रातको 12 बजी पनि जनताले गरेका गुनासाहरू हामी नसोधिकन गुनासाहरू फर्स्यौट गर्थ्यौँ, सम्बोधन गर्थ्यौँ। त्यसकारण परिवर्तनको लागि, देशको परिवर्तनको लागि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो चुनावी अभियान लिएर आएको छ, जुन नारा लिएर आएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु कि हामीलाई मौका दिनु होला एकपटक। हामी बार बार मौका माग्दैनौँ, यसपालि भयो यो भएन, अर्को पालि त्यो भएन, त्यो होइन। यो बाहना बनाउने कसैलाई छुट्टै छैन। काम नगर्नेले बाहना बनाउने हो, ढाँटिरहने ढाँटिरहने ढाँटिरहने। जनताहरू खाडीमा खाडीमा चाहिँ त्यत्रो 45-50 डिग्रीको चाहिँ तापक्रममा बसेर चाहिँ काम गर्ने र चाहिँ नेपालमा जुन जुन पैसा पठाइरहनु, त्यो पैसाले चाहिँ तलब, रासन, भत्ता लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ सेवा सुविधाहरू, चिल्ला गाडीहरू चढेको त्यो नेपालीको पसिनाबाट चाहिँ कमाएको चाहिँ पैसा सम्पत्ति यहाँ उडाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ नेपाली जनतालाई एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले चाहिँ विजय गराउनु होला र परिवर्तनको जुन चाहना छ त्यो साकार हुनेछ, अवश्य नै हामी साकार पार्नेछौँ भन्दै सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीलाई मतदान गर्नलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
यो बिचमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी 79 सालको निर्वाचनमा गइसकेपछि गृहमन्त्री उप प्रधानमन्त्री सहित रवि लामिछाने सरकारको नेतृत्वमा जाँदा केही समयभित्रै उहाँले लगभग 3 दर्जन बढी फाइलहरू, भ्रष्टाचारका कतिपय काण्डका फाइलहरू सुरुवात गर्दै गर्दा गर्नुभएको थियो भन्ने हामीले सुनेका छौँ। अब जनताले बहुमत पत्याउने हो भने के गर्छ रासोपाले?
हेर्नुहोस्, मैले भनेको छु, हामीले भनेको छौँ, सुशासन हो। सुशासन बिना देशको विकास हुन सक्दैन, सामाजिक न्याय बिना देशको विकास हुन सक्दैन, न्यायोचित वितरण प्रणाली बिना देशको विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालीन अवस्था पनि जुन किसिमको हामीले देख्यौँ, मिलिजुली सरकार भए तापनि त्यो काम गर्न नदिएको त सबै जनतालाई थाहा छ नि त। र विभिन्न बहानामा मान्छेलाई प्रोजेक्ट गरेर विभिन्न किसिमको चाहिँ षड्यन्त्र गर्ने कुरा देखियो नि त। हामी कसैलाई व्यक्तिगत रूपमा तोक्न त चाहन्नौँ, छर्लङ्ग रूपमा जनताले देखिरहनु भएको छ। त्यसका अब कति ढाँट्ने, अब पनि फेरि फेरि ढाँटी ढाँटीको विभिन्न प्रोपेगन्डा देखेर देख्नु भएको छैन। संसदमा चाहिँ देख्नु भएको छ नि त, नेताहरूले आफ्नो कामभन्दा पनि जनताको कुरा भन्दा पनि एकले अर्काले गाली गलौज गर्ने, खुइल्याउने, त्यो जुन जनताले सुन्न चाहन्। हाम्रो चाहिँ नारा, हाम्रो चाहिँ चाहना, हाम्रो आवश्यकता संसदमा गुन्जिन्छ भन्ने हिसाबले टेलिभिजन, विभिन्न सामाजिक सञ्जालमा जनताले हेर्नु, तर एकले अर्कालाई गाली गरेको मात्रै देख्न सकिन्छ। त्यस कारण त्यो परिवर्तन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै आएको छ, अब त्यही अनुसार नै अगाडि बढ्छ।
यहाँले भने जस्तो जनताले खोजेको त भ्रष्टाचार रहित नेपाल हो होइन? अहिले जुन भ्रष्टाचार व्याप्त छ र बिना रोजगारीका कुराहरू छन्, विदेश पलायन हुनुपर्ने बाध्यताहरू छ, विकासको गतिहरू बढेको छैन भनेपछि रासोपाले त्यो जुन जनताको आवश्यकता महसुस बुझेर अगाडि बढ्छ कि एउटा सत्ता लिप्सामै फेरि रासोपा देखिने हो हामीले?
हेर्नुहोस् है, एउटा कुरा, त्योभन्दा अगाडि म के भन्छु भनेदेखि कुनै पनि सङ्गठनमा, कुनै पनि कार्यालयमा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेको अर्कै पारा हुन्छ हो। र म के भन्छु भने हुन त यो सबैले विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ प्रोपोगन्डा भन्लान्, तर त्यो होइन। हामी काम गरेर आएको मान्छे, देशमा पहिला सुशासन कायम गर्नु जरुरी छ। र हामी केही यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत लिएर आएर सरकारमा गइसकेपछि हेर्नुहोस्, केही दिनमा सुशासन कायम हुन्छ। कहाँ कहाँ ठोक्नुपर्ने छ हामीलाई थाहा छ, कहाँ कहाँ ल्याप्सेसहरू छ हामीलाई थाहा छ, कहाँ कहाँ सुधार्नुपर्ने, ब्युरोक्रेसीमा सुधार्नुपर्ने हो कि कहाँ कहाँ सुधार्नुपर्ने हो। एउटा जनताले राज्यलाई चाहिँ अभिभावकको रूपमा लिएको हुन्छ। कोही काठमाडौँ मात्र होइन, विकट जिल्लाहरूमा एउटा ट्याब्लेट खान नपाएर, सिटामोल खान नपाएर मान्छे तडपिरहेको अवस्था छ। त्यही राज्यको करले चिल्ला गाडी र विदेशमा उपचार गर्न पाउनुपर्छ भनेर चाहिँ भनिन्छ। अनि त्यो न्यायोचित हुन्छ, त्यही हो न्याय, सामाजिक न्याय त्यही हो, असामाजिक भएन। कोहीलाई करोडौँ रुपियाँ राज्यले खर्च गर्न मिल्ने, कोहीले चाहिँ एउटा ट्याब्लेट पनि नपाउने, कोहीलाई चाहिँ विकटबाट आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने, कोहीले चिल्ला गाडी राज्यको करबाट चाहिँ चिल्ला गाडी चढ्नु, यसको अन्त्य गरिनुपर्छ। यसको अन्त्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि, उम्मेदवारको रूपमा अगाडि सारेको छ। हेर्नुहोला, परिवर्तन नजिकै छ। सम्पूर्ण जनतालाई साथ दिन आह्वान गर्न चाहन्छु।
यो अवस्थामा चाहिँ तपाईँ आफैलाई चाहिँ जसो देश चाहिँ घन्टीमय होस् भन्ने कुरा गरिरहँदाखेरि क्षेत्र नम्बर 3 बाट चाहिँ तपाईँलाई कतिको डर लागिरहेको छ?
डर होइन, म रोजेर आएको, यहाँ रोजेर आएको किनभनेदेखि यो काठमाडौँको 3 नम्बर क्षेत्र यति नजिकै राजधानीको ठाउँमा पनि कति विकट अवस्था छ। राजधानीको दूर नजिक रहेको ठाउँमा पनि यस्तो दुरावस्था छ भनेदेखि अन्त के गर्नु होला, सधैँ ढाँट्ने हो नि त। त्यस कारण म छानेर आएको, यो छानेर आएको।
यो त
हामी काम गरेर देखाउँछौँ। हामीलाई हेर्नुहोस्, एकचोटि चान्स दिनुहोस् भनेको छौँ हामीले। फेरि 5 वर्षपछि हामीले काम गरेनौँ भनेदेखि हामीलाई लखट्नु होला। हामी दोबारा बहाना बनाएर आउँदैनौँ। जनताले फेरि हामीलाई खोजेर ल्याउने अवस्था हामी सिर्जना गर्छौँ। त्यो भनेको काम हो।
क्षेत्र नम्बर 3 तपाईँले किन रोज्नुभयो भने त तपाईँले जवाफ दिइसक्नुभयो केही आंशिक रूपमा। यद्यपि यो क्षेत्र नम्बर 3 त एकदमै गढ पनि हो नि कतिपय पुराना राजनीतिक दलहरूको होइन, पटक पटक।
हो, यही भएर तपाईँ यही त पुराना राजनीतिक दलको विषयमा मैले भन्दा जनताले मूल्याङ्कन गर्नु, म के भन्न चाहन्न, जनता हो। तर खोक्रो आश्वासनमा चुनावको बेला आएपछि घर दैलो घुम्ने घुम्ने घुम्ने, त्यसपछि चुनावपछि हराउने र विभिन्न किसिमका खोक्रा नाराहरू दिने। म पनि यो देशको नागरिक हो नि त, नागरिकलाई सन्तुष्ट बनाएर चाहिँ त्यो सत्तामा बस्ने अधिकार छ। यो सत्ताको लुथाचुडी 3 महिना 6 महिना 8 महिना यो चेन्ज भइरहने, परिवर्तन भइरहने, सत्ताको खेल भइरहने, यसको अन्त्य हुनुपर्छ।
राजुनाथ पाण्डे सर
स्थायी सरकार हुन्छ, स्थायी सरकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आएर स्थायी सरकार 5 वर्षको लागि दिनेछ।
ल्याउँदैछन् त्यहीँ गाडीवाला भाइले भित्र पठाइदियो। लिएर आउनु न तपाईँ।
त्यो सरकारको नेतृत्व चाहिँ बालेन्द्र शाहले गर्नुहुन्छ भने त्यस्तै पार्टीको सम्पूर्ण जिम्मेवारी चाहिँ सभापति रवि लामिछानेज्यूले गर्नुहुनेछ र सम्पूर्ण जनताले साथ दिनुहुनेछ भन्ने मेरो
तपाईँलाई कसले के भने?
यस अगाडि यो क्षेत्रबाट सन्तोष चालिसे नेपाली काङ्ग्रेसबाट निर्वाचित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, लगायत अहिले कुलमान घिसिङको चर्चा पनि छ भनेपछि तपाईँको मनमा चिन्ता डर छैन, भए छैन?
विश्वास। के को चिन्ता? अत्याधिक बहुमतले म चुनाव जित्छु र जनताको डेलिभरीको लागि, यो सान मान सौगतको लागि चुनाव जित्ने होइन, काम गर्नको लागि हो। हामी काम गरेर देखाएको छौँ। हामी सडकमा काम गरेका मान्छे 10 बजे राति पनि 12 बजे हामी सडकमा हुन्छौँ। सधैँ यही जनतासँग सँगै घाँस बाँस सँगै बस्छु म र जनताको सेवा सुविधाको लागि म काम गर्छु, लाग्छु, परिवर्तन गरेर देखाउँछु।
हवस्, धन्यवाद यहाँलाई, शुभकामना।
धन्यवाद।
कुलमान घिसिङलाई कसरी लिनु भएको छ चुनौतीको रूपमा?
तपाईँले पटक पटक अरूको नाम लिइरहनु भएको छ होइन? र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो दल हो, घन्टी चुनाव चिन्हलाई तपाईँको भोट हाल्न आतुर छन् जनता, त्योभन्दा अरू म जान्दिनँ। धन्यवाद।
हस्, धन्यवाद।
नारामा मात्रै सीमित थियो, अब हामी साकार भएको छौँ, काम गरेर देखाउँछौँ।
अनि चुनाव ताका मान्छेहरूलाई, एउटा उम्मेदवारलाई भनौँ, पार्टीलाई आरोप पनि लाग्छ, लाखौँ खर्चिन्छन्, रक्सी मासुका कुरा आउँछन्, तेल पेट्रोलका कुरा आउलान्, भोज भतेरका कुरा आउलान्। कति गाँठो कति छ तपाईँको, कति जम्मा गर्नुभएको छ?
म नेपाली जनतालाई हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ, 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु होला। त्यही कुराले गर्दा यो कुशासन भइरहेको हो। र सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु भनेदेखि विवेक प्रयोग गर्नु होला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नुहोला र आफ्नो छोराछोरीको भविष्यको लागि। तपाईँले हेर्नुभएको छ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ नि। स्टेटमेन्टसिप कोहीसँग भएन नि त। त्यस कारणले स्टेटमेन्टसिप राजनेता बालेन सर हुनुहुन्छ, उहाँको भिजन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू लगायत टिमले बसेर वर्कआउट गरेर तयार पारेको जुन खाका छ त्यस अनुसार नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण समुदायलाई म अनुरोध गर्न चाहन्छु, रक्सी मासु पैसामा बिकेर एक दिनको गल्तीले 5 वर्ष नपछुताउन अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद
हस्, धन्यवाद।
हजुर, सिंहले हेभीवेटसँग प्रतिस्पर्धा गर्दै किन उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि।
तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कुनै भन्नुभयो नाम? हेर्नुहोस्, म कुनै पनि चाहिँ व्यक्ति अथवा कुनै पनि राजनीतिक पार्टीको उम्मेदवारलाई भन्नुभन्दा पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अगाडि बढाएको चाहिँ कुराहरू छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको सङ्कल्प र जुन एउटा रोडम्याप छ त्यसमा अगाडि बढ्छ हामी। हेर्नुहोस्, तपाईँ केलाई हेभीवेट भन्नुहुन्छ, कसलाई चाहिँ के कम हेभीवेट भन्नुहुन्छ, त्यो मलाई थाहा छ। तपाईँको के हो?
कतिको चुनौती महसुस गर्नुभएको छ कुलमान घिसिङ?
तपाईँले म के भन्छु भने त्यो कुरा जनतालाई सोध्नु होला कि मलाई भन्दा पनि जनतालाई सोध्नु होला। हामीले फलानुलाई गाली गर्ने, ढिस्कानालाई गाली गर्ने, यो गर्ने त्यो होइन। हामी आफ्ना कुराहरू लिएर आउँछौँ, हामीले काम गरेर जनताको विश्वास लिएर काम गर्छौँ भनेको अवस्थामा चाहिँ कसैलाई गाली गर्ने संस्कृतिको अन्त्य गर्नुपर्छ। यसको निर्णायक भूमिकामा जनता हुनुहुन्छ, जनताले त्यसको फैसला गर्नुहुन्छ।
यो क्षेत्रमा तपाईँले के गर्ने? अब जस्तो तपाईँ यो क्षेत्रको बासिन्दा त होइन,
म तपाईँलाई भने तपाईँ यही कुरामा हुनुहुन्छ, मैले भने तपाईँ सुन्नुहोस्, म काठमाडौँ तपाईँले एउटा ठाउँलाई, एउटा कुनै वडालाई अथवा यसलाई
तपाईँले त काठमाडौँ महानगरपालिकामा काम देखाउनु भएको हो।
सर, यो म्युट गरिदिनु त्यहीँबाट।
मेरो आफ्नै भन्नुहुन्छ त नेपालको 77 जिल्ला कसरी भन्नुहुन्छ? हामी यहीँकै हौँ, यहीँको लागि काम गर्छौँ। र यस विशेष गरी 3 नम्बर क्षेत्रमा मैले के चाहेको भनेदेखि यो राजधानीको।